Welcome to the channel. तपाईलाई स्वागत छ मेरो नयाँ ब्लगमा। सो आज हामी मुरली डाँडामा जान लागेका छौँ गाइस। सो अहिले म कृषि विकास ब्याङ्कनिर छु, घोराईको कृषि विकास ब्याङ्क नियर मालाइन होटलनिर छु। अब हामी यहाँबाट जान्छौँ होला। सो हामी कताबाट जान्छौँ म तपाईँहरूलाई देखाउने छु है गाइस। हेलो हेलो,
के छ? जाने त होला नि होइन?
जाने हो जाने हो। हेलो दादा,
भिडियो पनि राख्छ, भिडियो पनि राख्छ यार।
हेलो हेलो टेकु दादा, मै। सो हामी अहिले बाटोमा छौँ, हामी सर्राको नजिकै पुगिसकेका छौँ। सो अनि यहाँनिर चाहिँ चेकिङ भइरहेको रहेछ, तर वान वेको लागि मात्र चेकिङ रहेछ गाइस। सो हामीलाई चेकिङ भएन, हामी निरन्तर हाम्रो यात्रामा लाग्यौँ गाइस। सो चेकिङ चाहिँ वान वे मात्र भएको रहेछ। सो फाइनली हामी बिजोरी पुगिसकेका छौँ। बिजोरीबाट उत्तरतिर लिनुपर्ने हुन्छ। सो हामी उत्तरतिर जाँदैछौँ गाइस। अनि सो उत्तरतिर पिचै पिच बाटो छ, हामी कतै दायाँ बायाँ लाग्ने छैनौँ। र अगाडि यहाँनिर पिपलको रुख छ, यो ठुलो पिपलको रुख, यहाँबाट हामी चाहिँ लेफ्ट लिनुपर्ने हुन्छ गाइस। सो हामी लेफ्ट लिएका छौँ। माथिसम्म पिच बाटो छ र यहाँबाट अपरोड स्टार्ट भएको छ, अपरोड सुरु भएको छ। सो यहाँबाट अलिअलि अपरोड छ, तर त्यस्तो टफ अपरोड चाहिँ छैन, किनभने यो माथि दहवन निक्लिन जान्छ नि त यो बाटो, दहवनदेखि तलतिर त एकदमै पिच बाटो छ। सो मेन बाटो परेकोले त्यस्तो अप्ठ्यारो बाटो छैन। अनि बिचमा हामी झुलुङ्गे पुल देख्यौँ गाइस। सो झुलुङ्गे पुल देखिसकेपछि I love you.
Love you baby.
Hi hello, झुलुङ्गे पुलमा छौँ, कुन ठाउँमा थाहा छैन। सो झुलुङ्गे पुलमा रमाइलो गरिसकेपछि अनि एकजना दाजुले त्यही झुलुङ्गे पुलको छेउमै यो नाङ्लो हो कि के हो ठ्याक्कै थाहा भएन गाइस, तपाईँहरूलाई थाहा छ भने भन्न सक्नुहुन्छ। एकदम मजाले बुनिराख्नु भएको छ। ओ my God, गाउँहरू मिलेर बनाएको जस्तो लाग्यो मलाई। यो एकदमै राम्रो छ। यो पुल सानो छ, बाइक पास हुनलाई बनाएको जस्तो लाग्छ मलाई। यहाँ हाम्रो ड्राइभरले काम गरिराख्नु भएको छ। दाइ, यो पुल कसले बनाएको?
हामीले बनाएको।
नै बनाले गाउँको मिलेर?
श्रमदानबाट।
बास, यहाँ पनि हर्क साम्पाङ जिन्दाबाद। ल हुन्छ दाइ है। ओ नो, धेरै अप्ठ्यारो छ।
ये फंस गया सीएम, इसे पार्टी की मीटिंग समझ के फंस गया।
यहाँनिर पनि झर्नै पर्छ जस्तो लाग्छ म तपाईँलाई। यिनीहरूको हेभी बाइक त तान्यो, यो हेभी बाइकले ऊ। एकछिन डाँडामा उक्लिसकेपछि त्यो मनमोहक दृश्यले हाम्रो मन शान्त बनायो र हामी एकछिन इनर्जीको लागि फ्रुट्स खायौँ गाइस। अनि हामी सबैले एक घन्टा लिएर आएका थियौँ। सो एक घन्टा फ्रुटी हामी खायौँ।
मजा आ गया।
सो हामी थोरै अलिकति माथि उक्लिसकेपछि यहाँनिर चाहिँ वडा कार्यालय रहेछ, रुन्टीगढी गाउँपालिका वार्ड नम्बर 6। अनि डुब्रिङ बजार जस्तो लाग्छ मलाई, ठ्याक्कै मलाई याद भएन। सो हामी निरन्तर हाम्रो यात्रातर्फ लाग्यौँ गाइस। हामी यात्राको नजिकै छौँ, अब पुग्न लागिसकेका छौँ। हामी कहाँ पुग्यौँ दाइ? टेकु दाइ
मुरुल्ले लेकमा हार्दिक स्वागतम।
धार्मिक एवं पर्यटकीय मुरुले लेकमा।
स्वागतम।
कलर फरक जस्तो लाग्यो कि के हो बे? खै बाटो? So finally we are at Murule lake Rolpa guys. धेरै समयको यात्रापछि अनि हामी फाइनली मुरुले लेकमा पुगिसकेका छौँ। मुरुले लेक अलिकति होर्लेरी बजारदेखि नजिकै पर्छ गाइज। अनि के भन्छ, यतादेखि आउनुभयो भने तपाईँको बिजौरीदेखि यो डुजारदेखि आउनु पऱ्यो भने धेरै टाढा पर्छ। अनि बाटो पनि त्यस्तो राम्रो छैन, तपाईँले देखिसक्नु भएको छ होला। अनि भिडियोमा कस्तो कस्तो अप्ठ्यारो गरी आएका छौँ हामी यहाँ होइन। सो केपी बाटो बनाइदियो कि तिमीले भने चाहिँ अब केपी आएको सरकार छैन गाइस। अनि सुशीला बजू बाटो बनाइदिनुहोस् भन्छु म त। अनि सो अब यता होलीदेखि आउनु भने चाहिँ नजिक पर्छ मुरुले लेक। अनि दाइहरूले दाउरा खिरिराख्नु भएको छ फर हाम्रो च्वाचेको मासु खानु पऱ्यो नि त गाइज। थारूको छोरो हो हजुर, च्वाचेको मासु खाएर पनि बुढी पालिदिन्छु भने जस्तै च्वाचे पालेर भयो नि बुढी पालिदिन्छु मैले त है। हामीले त्यहाँनिर बाइक पार्क गरेछौँ, अनि माथि चाहिँ दारामा उडो रहन्छ, यहाँ चाहिँ हिँड्दै जाँदैछौँ। सो गाइस विकास भइरहेको रहेछ यो मुरुले लेकमा। अहिलेलाई चाहिँ यस्तो बाटो छ हिँड्नको लागि। श्याम दाइ हिँडिराख्नु भएको छ। ओहो धौ भइरहेछ गाइस, एकदमै धौ। फोहोर फाल्न चाहिँ सख्त मनाइ लेखेको छ यहाँनिर। फोहोर नफालिदिउँ, दुलम एकदमै राम्रो ठाउँ छ, तर फोहोर चाहिँ नफालिदिउँ। So that's look guys, finally Sisne Himal सँगसँगै हिमचुली पनि देखियो गाइस। प्रकाश दाई hello
अझै कति
Hello hello.
Hi हेलो, बडा थकान लागिरहेछ।
Hello hi, कस्तो लागिरहेछ? थकान लाग्छ। श्याम दाई कस्तो लागिरहेछ?
बसमै गाह्रो भयो, बहुत रमाइलो भयो, पिर्सियो त्यहाँ हिँडेर आएको, खुट्टा पनि दुख्यो, तर हिमाल हेर्न पाइयो।
दुख्यो। ओहो हिमाल कस्तो लागिरहेछ भनिदिनुहोस् न।
हिमाल देख्दा रमाइलो लागिरहेछ।
ओहो हिमाल देख्दा मात्रै रमाइलो लाग्यो।
कसले देख्नुहुन्छ र अरू छ र कि?
ओ ल, त्यहाँको चस्मा म देखिरहेको छु है। Finally this is the view of हजुर। Oh my God, एकचोटि म समय पाएँ भने लालीगुराँस फुलेको बेला पक्कै भिजिट गर्नेछु यो ठाउँलाई। कस्तो देखिन्छ त है यहाँदेखि लालीगुराँस फुलेको कस्तो देखिन्छ, सबै लालीगुराँसको रुखहरू हो, कस्तो देखिन्छ। म तपाईँलाई एकचोटि लालीगुराँस फुल्यो भने म पक्कै नेपालमा रहेछु भने म देखाउँछु गाइज है। खै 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 टाइटानिक खै टाइटानिक पोस्ट दिनुहोस् त खै।
ल ल
सो एकदमै रमाइलो छ, रमाइलो लागिरहेको छ। अब हामी यहाँदेखि डाङको भ्यूहरू देखिन्थ्यो गाइस, मजा आएको, तर अहिले यो पोल्युसनले गर्दा देखेको छैन। मुरुले लेकबाट एकदमै राम्रो चाहिँ हिमालको सिन चाहिँ देखिन्छ। सो अब भ्यू स्यु हेरिसकेपछि अब हामी यहाँबाट घर फर्किँदैछौँ। घर फर्किनुभन्दा अगाडि अब अघि नै ल्याएको मासु त खानै पऱ्यो गाइस। सो हामी अलिकति तल झरेर तल दाउरा साउरा खेलेर त्यहाँनिर मासु खान्छौँ गाइस। सबैले कि अब मासु पकाउनलाई आगो बाल्नै पऱ्यो।
सबैजनाले होइन कति लट्ठी बनाएको
सो मासु बाल्नलाई आगो बालिसकेका छौँ होइन।
यो गर्छु भने न्यारे र त्यो गर्छु भने न्यारे।
ओके ल, सो गाइस हामी मासु पोल्न लागिराखेका छौँ।
राको छ,
मासु पोल्न लागिरहेको छौँ। के गर्नु,
डह्रो त्यहाँ हाम्रो कुकम्यान श्याम दाइ मासु
यो कुकम्यान श्याम दाई, यो अलिकति बढाउँ।
एकचोटि कहाँ कुकम्यान भनेर यसलाई मलाई बनाएको छ नि उड्डा।
गाली गरिरहेको छ बड्डा।
पुलाउ उता माथि आँटो भइसक्यो।
यसमा अलिक अटाउँछ है।
चलाछ चलाछ होइन। यो रोडा झन् सुँगुर मासु बदाम झन् चिसो हुन्छ।
त्यो बदम खान लागि
एक बारको जुनीमा।
एक बार तिन हप्ता भइगयो यहाँ छोडेको छैन खोकीले।
हजुर
राति रातिमा म यो पनि लाउनुहोस्।
तिन बारको जुनीमा यसमा मुना त खान्छ।
म
कसो किन लागि
फेरि
वाह क्वाप्प है क्वाप्प।
त्यो कुरै ओ बटा यहाँ फाल्दा त बुङ्गुर जिरो छ क्या यार। नम्बर अर्को दाइले फेरि उनीहरूको के
जलिहाल्छ है त्यो झरझर भन्नु पार।
ज्वार ज्वार नपार अरे मायाले आगो दन्किएको त
टुप्पो पाइएको छ त्यहाँ माथिको अगाडि पाइएको छ एउटा।
मिठो। त्यो उल्टो त प्रकाश
छोडेर ल्याउनु न।
यहाँ पनि खस्छ त।
अमित उखा
प्रकाश त डल्यो लास्टको।
जो जङ्गल एरियामा आगो बालिसकेपछि आगो निभाउनु पर्ने हुन्छ। यो हाम्रो नेपाली नागरिकको कर्तव्य हो। सो हामीले आगो निभाइरहेको छौँ गाइस। अब हामीसँग पानी त छैन, पिउनको लागि पानी पनि छैन। सो माटो हालेर हामी
त्यो बोतल सतल चाहिँ खुवाउनु त।
निभाइरहेको छौँ।
होला नि दादा।
हर्क साम्पाङ
हर्क साम्पाङ जिन्दाबाद।
जय हर्के हल्दार।
अझै ल्याउ चाहिन्छ,
हजुर अझै श्रम चाहिन्छ।
बल्ल चाहिन्छ र अझै निवेश कहाँ अब निवेश त
यो तिमीले जबरजस्ती खोल्न खोजेर नि।
अँ त्यही हो कि खोल्न नि लगाउनु खोजेर हो।
उता त छैन नि मिलेन अब।
छैन, यो बलिरहने रहेछ क्या। ल फाइनली हामी आगो पनि निभाइसक्यौँ। आगो बालिसकेपछि वन जङ्गलमा चाहिँ निभाउनु पर्ने हुन्छ। असल नागरिकको यो चाहिँ पहिचान हो।
नै होलेरी
सो अब हामी
पानी एउटा बोतल किन्नु
यहाँबाट निस्किनलाई रेडी भइसकेका छौँ। सो हामी फाइनली गाइस हामी होलेरी बजारदेखि अब दाङतर्फ, दाङ घोराइतिर लाग्दैछौँ। अहिले बाटोमा छौँ। मसँग हुनुहुन्छ भीम दाई। ओ my God, चिसो लाग्यो होइन दाइ?
चिसो जाडो छ।
जाडो छ। अब हामी तल झर्न लागेको, चिसो चिसो मौसम छ। यहाँबाट कति टाइम लाग्छ अब सायद तल झर्न। हाम्रो मोबाइल दुइटै अफ हुन लागिसक्यो। सो फाइनल्ली अनि 6 बजिसकेको छ, छैन 7 बजिसकेको छ, 7 बजेर 30 मिनट गइसकेको छ। अझै म घर पुगेको छैन। सो दिदीहरू यहीँ नजिकमा हुनुहुन्थ्यो यही होटलमा। सो अनि यो लखन थापा पार्क नजिकै भएको नयाँ होटलमा, नयाँ रेस्टुरेन्टमा चाहिँ आएको छु। अब यहाँबाट चाहिँ घर जानेछु। घर कतिखेर पुग्नेछ चाहिँ थाहा छैन। फाइनली गाइज म घर पुगिसकेको छु। अहिले चाहिँ 8 बजेर 13 मिनट गइसकेको छ। फाइनली आज मुरली डाँडा घुमेर अनि म घर आइसकेको छु। Stay tuned for next vlog. Thank you guys.